भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम।
212 भानु स्मरण दिवस यति बेला सिलगढीको मतिगडा तुम्बाजोत स्थित रूपनारायण सिंह नगर मतिगडा गोर्खा कल्याण सङ्घद्वारा आयोजना गरिएको यो गोर्खा सामुदायिक भवनमा आज यहाँ 212 भानु स्मरण दिवस आयोजना भइरहेको छ भने यति बेला हामी यहाँहरू समक्ष मतिगडाको यस रूपनारायण सिंह नगरको यो गोर्खा सामुदायिक भवनबाट यो खबर देखाइरहेका छौँ। म यहाँलाई जानकारी गराउन चाहन्छु, मतिगडा गोर्खा कल्याण सङ्घले विगत 25 वर्षदेखि यस्तै कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ भने यस वर्ष 26औँ वर्ष पनि उहाँहरूले यसरी नै भव्यताको साथमा कार्यक्रम आयोजना गरिरहनु भएको छ, जसमा साहित्यिक कार्यक्रम साथै सांस्कृतिक कार्यक्रम पनि समावेश गरिएको छ। साथसाथै प्रत्येक वर्ष नै मतिगडा कल्याण गोर्खा सङ्घले क्लास 12 अनि क्लास 10 पास गर्ने विद्यार्थीहरूलाई जस्तै 80% अबभ मार्क्स ल्याएर पास गरेको छन्, उहाँहरूलाई यहाँबाट सम्वर्धना जनाउने गर्छन् भने यस वर्ष पनि उहाँहरूलाई सम्वर्धना जनाइनेछ। र म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, भानु भक्त आचार्यको 212 जन्म जयन्तीको अवसर पारेर 212 भानु स्मरण दिवस यति बेला यो रूपनारायण सिंह नगरमा आयोजना भइरहेको छ र हामी यहाँहरू समक्ष देखाइरहेका छौँ। साथै यहाँ के कस्तो कार्यक्रमहरू रहेको छ यो पनि हामी यहाँहरू समक्ष देखाउनेछौँ। आज हजुरहरूले भानु स्मरण दिवस मनाइरहनु भएको छ है तुम्बाजोटमा, के भन्न चाहनुहुन्छ, के कस्तो कार्यक्रम आज यहाँ भइरहेको छ?
हाम्रो यो तुम्बाजोत भन्दा पनि स्पेसली हामी यसलाई चाहिँ नेपाली नामकरण रूपनारायण सिंह नाम भन्ने गरेका छौँ। र आज हामीले विशेष हाम्रो प्रोग्राम भानु जयन्ती अनि नानीहरूलाई जसले 80% एबभ ल्याएको छ उनीहरूलाई हामीले सम्बर्धना दिने। सम्बर्धनामा चाहिँ योभन्दा अगाडि चाहिँ हामीले सिल्ड दिन्थ्यौँ र सर्टिफिकेट दिन्थ्यौँ। यसपालि हामीले चाहिँ सिल्ड नदिएर सर्टिफिकेट दिने अनि इन्डिभिजुअल 1000 गरेर दिने भएको छौँ।
हजुर,
त्यसमा योपालि पाँचजना नानीहरू छ।
क्लास 10 पास र 12 पास गर्ने गरेर।
12 पास गरेर।
हजुर, को को अतिथिहरू आज यहाँ उपस्थित?
अतिथि तपाईँको हाम्रो डाक्टर नरेशचन्द्र खाती उत्तर बङ्ग विश्वविद्यालय, डाक्टर मोहन पी दाहाल उत्तर बङ्ग विश्वविद्यालय, अनि कृष्णराज भक्तानी सर हुनुहुन्थ्यो तर उहाँ आउनु भएन। अहिले हामीले स्टेजमा धेरैलाई चढायौँ। अब नाम त धेरैजना हुनुहुन्छ, अस्तितिर धेरैजना हुनुहुन्छ।
धेरैजना उपस्थित। यो कति वर्षदेखि हजुर यहाँ मनाउँदै आइरहनु भएको छ?
हाम्रो यो 26 वर्ष भयो।
26 वर्ष
लास्ट इयर हामीले सिल्भर जुब्ली पनि मनाएको थियौँ यहाँ हामीहरूले लास्ट इयर।
भानु स्मरण दिवस, भानु जयन्ती मनाउँदै आइरहनु भएको हजुरहरूले।
त्यो मनाएको थियौँ, तर लास्ट इयर हामीले स्पेसली जुन मैले किताब दिएँ त्यो हामीले लास्ट इयर निकालेको हो, 25 वर्ष पुगेको उपलक्ष्यमा।
आज हजुरहरूले 212 भानु स्मरण दिवस आयोजना गरिरहनु भएको छ, यस विषय के भन्न चाहनुहुन्छ?
विशेष गरेर यतिखेर आज 19 तारिक 19 जुलाईको दिन भानु जयन्ती स्मरणको दिवसमा पालन गरिरहेका छौँ। विशेष गरेर यो भारतवर्षको एउटा राज्य पश्चिम बङ्गालको दोस्रो अघोषित राजधानी सिलगढीमा यहाँ धेरै जातिहरूको बसोबासो छ। यसकारणले 13 जुलाईको दिन जुन भानु जयन्ती मानिन्छ, भानु जन्मेका हुन् 29 असार तदनुसार भनिन्छ, त्यस दिन विशेष गरेर थुप्रै जाति, थुप्रै भाषाभाषी, थुप्रै धर्मावलम्बीहरू बसोबासो गरेको सिलगढीमा यो विशेष गरेर सांस्कृतिक शोभायात्रा जुन निस्किने गर्छ त्यसको निम्ति र केन्द्रीय स्तरमा मूल ठाउँमा सहरमा दीनबन्धु मञ्चमा अझ त्यसभन्दा अघि मित्र सम्मेलन हलमा भानु जयन्ती पालन गर्ने गरिन्थ्यो। त्यसको बडो महत्त्व छ। अनि अरू जग्गा महत्त्व न नेपाली इलाका जुन चाहिँ व्याप्त हाम्रा नेपालीहरूको बसोबासो बाक्लो गरी होला त्यो ठाउँमा यसको महत्त्व नहोला, तर यो सिलगढी जस्तो विभिन्न भाषाभाषीको मध्येमा चाहिँ त्यो सांस्कृतिक शोभायात्रा 13 तारिक गरिने र त्यसको केन्द्रीय स्तरको भानु जयन्ती महत्त्व भएको हुनाले त्यसपछिका दिनहरूमा हामी उहिले पनि भानु जयन्तीलाई एक महिनासम्म हामी पालन गर्थ्यौँ, मनाउँथ्यौँ भने आज पनि हामी भाषा दिवस 20 अगस्तमा आइपुगिहाल्यो। त्यसै अगस्तसम्मै हामी पनि भानु जयन्ती मनाउँछौँ। किनभने नेपाली भाषा भनेको भानुभक्त, भानुभक्त भनेको नेपाली भाषा एकाअर्कामा पर्यायवाची भएको हुनाले गर्दा त्यो हामी गरिरहेका छौँ। त्यहीको एउटा अङ्गको हैसियतले यहाँ गरेको छौँ, अरू ठाउँ पनि भइरहेछ।